साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन।
यसको बन्छ दुईटा छ, यसको बन्छ दुईटा आठ है, आठवटा बन्छ। अनि कालीलाई मैले अलिकति मासुको लिएर आइदिएको छु खाना। के भयो?
तेल बढ्यो क्या?
तेल पढो बटुबुटो बटुबुटो बटुबुटो। यसलाई भन्छ ललिपप है। स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलको एउटा अर्को नयाँ एपिसोड ब्लगमा। दर्शक महानुभावहरू, आज पनि फेरि लामो समयपछि कुकिङ ब्लग रहनेछ। हामी फार्ममा छौँ, बखत भाइ, म अनि काली। काली अगाडि बसिरहेको छ। आज मासु आएको छ। मासुमा पनि आज सधैँ हामीले फिला अथवा मासुहरू बनाएर खान्थ्यौँ भने आज चाहिँ म विङ्स लिएर आएको छु, चिकनको विङ्स। चिकनको विङ्सलाई चाहिँ ड्रमस्टिक बनाएर चाहिँ कन्भर्ट गरेर चाहिँ पकाएर खाने भन्ने प्लान छ। कस्तो बन्छ, बनाउन सक्छु सक्दिनँ त्यो पनि हेरौँ। पहिला चाहिँ बनाएको थिएँ, अहिले चाहिँ बिर्सेँ कि बिर्सेन। अब काली यहाँ मासु भइसकेपछि अब छोड्दै छोड्दिनँ यसले। अनि त्यसपछि मासु के कस्तो छ हेर्नुहोस् है त। एउटा भयो यो, यसको बन्छ दुईटा है, यसको बन्छ दुईटा चार, यसको बन्छ दुईटा छ, यसको बन्छ दुईटा आठ है, आठवटा बन्छ। अनि कालीलाई मैले अलिकति मासुको लिएर आइदिएको छु खानको लागि। ल अब तिमी काँचो मासु पनि खाऊ थोरै। ल अहिले फेरि र्याल चुहेर उसले हैरान बनाउँछु। अनि यो हाम्रो मासु छ, एक पिस, दुई पिस, तिन पिस। यो चाहिँ कालीलाई पछि भातसँग खानलाई, अनि हामीलाई चाहिँ त्यो ललिपप भइहाल्छ है त। अब यसलाई बनाउनु पर्यो। हेर्नुहोस् कसरी बनाउने भन्दाखेरि मैले जाने बुझे अनुसारको टक्क पहिला यहाँबाट बिचबाट चिर्ने, सट्ट लाएर, ओके। अनि त्यसपछि हाम्रो यहाँनिरको यो भाग छ है, यो भाग छ, यो भागलाई सट्ट अलगाउने है। अनि यसलाई अहिले हाम्रो चाहिँ यो चक्कु चाहिँ एकदमै नाजुक अवस्थाको छ। अनि सट्ट लाएर यसलाई यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, चट्ट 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 यस्तो गरेर तल झारेर अनि यसलाई उल्टो बनाउनु पर्छ है फेरि। ल यो भएपछि यसमा चाहिँ सिल्भर फोइललाई टक्क यहाँ बेरेपछि चिकन ड्रम स्टिक रेडी हुन्छ। यो वान पिस भयो। अब यसको चाहिँ अलिकति गाह्रो हुन्छ मेथड, यो चाहिँ अप्ठ्यारो हुन्छ है हल्का। यो चक्कु पनि लाग्ने भएन भने गाह्रो हुन्छ साथीहरू। अब पहिला यहाँनिरको हड्डी हुन्छ एउटा, त्यो हड्डीलाई निकाल्नुपर्ने हुन्छ। सो यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ, यस्तो गरौँ है। अनि यसलाई यताबाट काटौँ, अनि यसलाई यस्तो चक्कै त लाग्दैन, यसलाई त्यो पिसै बनाऊँ है त। अनि यो छ चिज, यहाँ चाहिँ दुईवटा हड्डी हुँदो रहेछ होइन। दुईवटा हड्डीमध्ये एउटा हड्डी चाहिँ हामीले भाँच्नुपर्ने हुन्छ है। ठिक छ, यो हड्डीलाई भाँच्नुपर्छ। ल यो गरिसकेपछि फेरि यसको पनि हामीले चट्ट लाएर अघिकै प्रविधि अनुसार यसको यो भएको मासु जतिलाई चाहिँ तलतिर तलतिर सार्ने। यो गरेपछि सेकेन्ड पिस पनि रेडी भयो। यही नै हो आजको मेथड। अब सबै बनाएर हामी तयार भएर देखाउँछौँ है त। ओके, त्यहाँ हेर्नु है, बखत भाइ पुरा के त्यहाँ सायरी भन्दै आएर भाइ पुरा। अलि बेसरी भन न हौ, सबैलाई सुन्ने गरेर पुरा अँध्यारोमा पुरा सायरी भन्दै आउनुपर्छ।
आउनै दिनु आइरहेको कि म पसलबाट।
के लिएर आयो?
साबुन र दाल।
ल सायरी सुनिहालौँ न त ल।
साथी तिमी लुगा च्यातिँदैमा रुन्छौ, यहाँ जिन्दगी च्यातिँदा त रुन सकेको छैन। लुगा च्यातिँदा टाल्न मिल्छ, सिलाउन मिल्छ, जिन्दगी च्यातिँदा न टाल्न मिल्छ न त सिलाउन मिल्छ, मिल्छ त सिर्फ आर्यघाटमा जलाउन मिल्छ।
वाह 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 वाह, गजब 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 गजब। के आयो रे?
साबुन।
साबुन पनि चारवटा हो होलसेलमा हो?
एकैचोटि ल्याइराख्दा राम्रो हुन्छ क्या, बारम्बार जानुभन्दा नै।
ए त्यस्तो हुन्छ हो।
हामी अहिलेको मात्र सोच्दैनौँ नि त, पछिसम्मको सोच्छौँ क्या।
ओके ल मासु देखाउँ त ल, त्यो उखोरो त कस्तो भयो र?
हेर्नुहोस् है, अब यस्तै हो साथीहरू, अब अप्ठ्यारो नमानिकन हेर्नु होला है। यप, वाउ, गङ्गेटा पाक्दैछ साथीहरू, गङ्गेटा स्पेसल क्र्याब, गङ्गेटा गङ्गेटा गङ्गेटा। वे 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 वे, फर्काउ त बिस्तारै बिस्तारै उल्टो परेर। के भयो?
तेल पऱ्यो क्या,
तेल पढो, बट्टी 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 बट्टी। अनि कसरी चलाउँछौ त बे? जहिले पनि तिमीलाई पर्छ त, मलाई कहिल्यै पर्दैन त। आम्मामामा, तेल पर्दा पनि पुरा सर्पलै टोके जस्तो उफ्रिन्छ त यार।
तातो हुन्छ नि त। तपाईँ त टाउको यत्रो हुन्छ नि त, यहाँ त यस्तो
हाम्रो पर्दैन, हाम्रो शरीरमा पर्दैन।
शरीर र घाँटीमा धेरै फरक पर्छ।
मेरो त झन् आँखा
फेरि
छ्या, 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 छ्या। यस्तो मान्छे देख्नु भएको छ, अयबा अयबा भनेर तेल पर्दा नि रहेछ त। हामी त मम्मी बुवाले पिट्दा पनि हामीले अयबा अयबा मम्मी भनिन मलाई हौ।
यहाँ चिउरामा परेर
ल पाक्दैछ मासु, बसेको छु। ल अब हाम्रो चाहिँ यसमा
मरमसला।
मरमसलामा अहिले हामीले तत्कालको लागि बेसार हालिदिन्छौँ। ओके, आफूलाई चाहिँदो मात्रामा बेसार हालिदिउँ साथीहरू। कतिचोटि भन्छ यो हिमेशले खुब आफूलाई मात्र आउँछ जस्तो भनेर भन्नु होला, त्यस्तो होइन, प्लिज don't mind. यो चाहिँ जिरा पाउडर, धनियाँ पाउडर मिक्स, अनि यो चाहिँ हाम्रो हल्का नमक, सेता नमक, सफेद नमक, आयोडिन युक्त नुन, अनि त्यसपछि यसमा जान्छ हाम्रो मिठो प्याज, खुर्सानी र टमाटरको सबै है। यप, अनि यसमा जान्छ हाम्रो लसुन है। चट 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 चट। तपाईँलाई हेर्दा यस्तो चाहिँ अब यो मिक्सरमा नपिनिकन होइन, अनि यसरी पकाउँदा चाहिँ के नै मिठो होला र हिमेश है बखत त कति नै मिठो गरेर खान्छन् भनेर भन्नुहुन्छ होइन। तर कसम हुने साथीहरू, कहिले तपाईँको र मेरो भेट भएछ भने आउनु होला, खुवाउला, तर मिठो हुन्छ क्या, जान्नुपर्छ क्या होइन। फेरि मै मात्रै पुरा जान्ने बुझ्ने, तपाईँलाई चाहिँ मासु बनाउनै आउन्न भन्ने पनि होइन कि, मतलब एउटा तरिका हुन्छ। हामीलाई भनेको ब्रोइलर भनेको सबैभन्दा गनाउने हो होइन, हल्का गनाउँछ, प्रायलाई गनाउँछ। अनि हामीले पहिला चाहिँ मजाले भुटिदियो भने ब्रोइलर हो कि लोकल हो थाहै हुँदैन क्या। सो अब यसलाई मजाले पाक्न दिउँ। मैले यसमा जिरा धनियाँ पनि हालिदिएँ दाना है, किनकि पछि खाँदाखेरि स्वाद आउँछ। अनि यसमा दुईवटा खुर्सानी पनि हालिदिनुपर्छ, रातो खुर्सानी चट्ट जान्छ है त। अब यसलाई मजाले चलाऊँ।
दुईटा भनेर तिनवटा हाल्नुहुन्छ यार तपाईँ।
भन्छ भाइले भन्ने मलाई थाहै भइरहेको थियो होइन, अब कतिखेर भन्छ भने एकछिन त परेन, अब बिर्सेछ भन्ने भएको थियो। भने तिमीले त्यही भन्छौ भनेर मैले त्यो दुईवटाको भन्दा तिनवटा हालेँ क्या। ल हेर, chicken lollipop with chicken wings drumstick सहित मजाको पाक्दैछ। अब यसलाई पाकिसकेर देखाउँछु के हो। हतार हतारमा बेसार धेरै भयो क्या हो, धेरै पहेँलो जस्तो लागेन र?
छैन, यो लायकले गर्दा नै हुन्छ।
होइन होइन, ओके ल, अब पाकिसकेपछि म बिचमा फेरि केही रमाइलो भएछ भने देखाउँछु है त। लु त हजुर, अब हाम्रो आजको ड्रमस्टिक यानि चिकन विङ्स कस्तो भयो त? Wow, so gravy, so nice. नमा ल हेर्नु त यो पिस, यो हेर्नुहोस् ड्रमस्टिकको पिस। अब यो खाँदा कस्तो होला? अब पाक्यो भन्दा नि भयो, भात पाकिसक्यो। आज चाहिँ हामीले यसकै झोलसँग खाने भनेर चाहिँ हामीले दाल बनाएनौँ। सो अब हाम्रो यो चिकन रेडी भयो। अब यसमा हामीले लास्टमा हाल्छौँ चिकन मसाला रेडी।
त्यहाँ
अन्तिममा हाल्छौँ अब हामीले चिकन मसाला। वा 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 वा, ओ my God, धनियाँ छ भने धनियाँ पनि हालिन्छ।
धनियाँ पनि छ हरियो काट्नु।
ल गार्निस गर्ने अनि सक्यो है त। ओ हात त फेरि कडा हो नि, समातिहाल्छ कि उड्ने चरो समात्ने मान्छे म। टक्क अब यो हालेर अनि माथिबाट धनियाँले गार्निस गरिदिउँ। अनि आजको भात त एक थाल त सर्लक्कै झ्वाम्मै। ल ल हामीले यहाँ मासु यो कुखुराहरू काट्दा बेच्दा यताउता गर्दा पनि होला होइन, अनि हामीले मासु धेरै दिनपछि खायौँ होइन। आज यो चोटि चाहिँ यो समयमा, अस्ति छोरीहरू आउँदा खाएको थियौँ, अहिले चाहिँ धेरै पछि खायौँ।
यो समय
ल अब यसमा धनियाँ हाल्ने अनि रेडी भयो है त हाम्रो मासु।
ल त ए मासु फिला चिकन विङ्स है, ललिपप बनाएको थियौँ हामीले, अनि त्यसलाई चाहिँ मजाले खाँदैछौँ यी। अनि पुरा सराप सराप पार्ने हो। ओके, पहिला खाम। कालु के भयो, खानु मन लाग्यो? कालुले आफ्नो भाइ खाइन र, अरे खान्छु त।
अघि काँचो दियो, मलाई भातसँग दिउँ ल।
खाऊ खाऊ।
मस्त भएछ यार।
यो हेर्नुहोस्, यसलाई भन्छ चिकन ड्रम स्टिक है। ओके, ल हेर्नुहोस् है,
यसलाई भन्छ पखेटा, विङ्स पखेटा।
आमा विङ्स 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 तानो तानो सराप ल सराप। अन्त पारा। ल भन, मिठो भएको कि छैन?
बस त।
कसम भने क्या, मस्तसँग पाकेको क्या। मलाई यो पखेटाको यतै भएर मजा लाग्छ खान।
अभागीको खप्परमा यस्तै किरा पर्छ माटोमा।
पर्यो?
ए
म त अहिले भर्खरै कि अघि नै?
भर्खरै।
हेर्दा हेर्दै साँच्चै? कसम भन। हँ?
कसम क्या।
साथीहरू
खुर्सानी खान्न तपाईँलाई दुईवटा हालिदियो खुर्सानी। यो चाहिँ सुको।
पहिला हरियो खाने हो क्या। आज हामीले लगभग लगभग एक हप्तापछि होइन, एक हप्ता भयो, एक हप्तापछि मासु खाएको आज हामीले, त्यही पनि चिकन ललिपप।
सधैँ एउटै के खानु, यो मस्त भएछ यार।
लोकल। कालुको खुवाइ हेर्नु न, फेरि मरद छ मरद, कडाक कडाक गरेर खान्छ। तर भाइ गजब भएछ यार आज, कसम मलाई मिठो लाग्यो नि।
हो। मिठो।
तिमी जे भन होइन, मलाई चाहिँ मिठो लाग्यो।
मासु आज मिठो लाग्दैन भने?
मासु मात्रै होइन कि कहिले काहीँ त मिठो पनि हुन्न हो मासु त।
त्यो सधैँ खाएर हुन्न, धेरै दिनपछि खाइयो नि त आज, त्यही भएर पनि हो।
गजब। अब बाँकी बिहान हेर्नुलाई म सबै देखाउँछु है त।